प्रदेशको हाम्रो चाहिँ पत्रकार महासङ्घले प्रदेशको विषयमा अहिले धेरै विधानहरू, धेरै अधिकारका कुराहरू गर्नेसम्म कुरा गरेको छ। अहिलेसम्म सदस्यहरूको फाइनल गर्ने, सदस्यहरूको कुरा टुङ्ग्याउनेसम्म हामीलाई अधिकार प्रत्यार्जन गरेको छ। यो पछिल्लो चरणको कुरा हो। अब मैले अघि नै भने सबभन्दा पहिला पत्रकारहरूको दक्षता बनाउनको निमित्त हामीसँग अहिले एउटा हाम्रो क्षेत्रमा तपाईँलाई मैले अलिकति करेक्सन चाहिँ गर्नै पर्छ। यो 13वटा चाहिँ 3 नम्बर क्षेत्र जिल्ला भए पनि हामी 10वटा मात्रै छौँ र हाम्रो प्रदेश 10वटा छ। पत्रकार महासङ्घले निर्माण गरेको प्रदेश 10वटा छ। हाम्रो जिल्ला चाहिँ 10 जिल्ला मात्रै छ। त्यसमा अहिले चाहिँ हामीलाई तालिममा पत्रकार महासङ्घले को अनुरोधमा अथवा हाम्रो आग्रहमा पनि तालिम केन्द्र बनाउनको लागि चाहिँ चितवन नगरपालिकाले, अहिले महानगरपालिकाले हामीलाई 100 बिघा जमिन दिने चाहिँ उनीहरूले दिने भएको छ। त्यो प्रतिष्ठा सञ्चालन गर्नको निमित्त र त्यो काम चाहिँ अब 100 बिघा जमिन दिँदैछ त्यहाँ हामीलाई। अब त्यसमा हामीले प्रतिष्ठान बनाउन सक्छौँ, तालिम हलहरू बनाउन सक्छौँ। अब हामीले प्रदेश सरकारलाई
मैले त अलिकति बुझिनँ, 100 बिघा भन्नुभयो कि एक सभा बिघा भन्नुभयो?
100 बिघा
100 बिघा भनेको त
उसको जग्गा छ त चितवनको, हामीलाई होइन हुँदैन, होइन उसको जग्गा छ नि त, चितवनको जग्गा छ,
एउटा जिल्लै जति हुन्छ होला नि। थुप्रो हुन्छ नि,
चितवनको जग्गा, चितवनमा छ जग्गा होइन, उहाँले दिने भनेर लानु भइसकेको छ।
हुन्छ।
र त्यो चाहिँ हामीले प्रदेश मातहतमा लगेर तालिम हामी दिन तालिमहरू बनाउन सक्छौँ भनेर हामीले पनि खोजेका हौँ। अब अरू तपाईँ चितवनमा त्यो खालको जग्गाहरू छन्, चितवनबाट हामी दिने, मैले त्यो जग्गा होला नहोला छोड्नु, दक्ष जनशक्ति बनाउनको लागि हामीले तालिमको निम्ति व्यवस्था गर्छौँ। त्यो प्रदेश सरकारकोबाट बजेटको अहिले अब बन्ने बजेटमा कम्तीमा नि प्रदेश सरकारलाई हामीले यो प्रदेश कमिटीलाई केही चाहिँ बजेटको व्यवस्था गरिदियो भनेर हामी आग्रह गर्छौँ, काम गर्छौँ। अब रह्यो कुरा अरू त तपाईँले एजेन्डा बनाउने के हो भन्दा पत्रकारहरूको ठुलो समस्या धारा पुलको कुरा हामीले गर्ने कुरा होइन। हामीले सबभन्दा सुरक्षाको कुरा, दक्षताको कुरा, श्रमजी अहिले जुन चाहिँ वेतनले तोके ऐन छ त्यसलाई कार्यान्वयन गर्ने कुरा, अब 19,500 छ कोही ठाउँ कार्यान्वयन भएको छैन, त्यो कार्यान्वयन गर्ने कुरा हामीले चाहिँ प्रयत्न गर्ने हो। त्यो प्रयत्नमा मैले आफ्नो यो कमिटी लाग्नेछ र सँगसँगै यो कमिटीमा अहिले बन्दैछ पत्रकार महासङ्घको केन्द्रीय समितिले निर्णय गर्दैछ र हामी पनि भन्छौँ यो कमिटीमा पत्रकार महासङ्घको अध्यक्षहरू पदेन सदस्य बन्ने व्यवस्था रहन्छ। त्यसपछि पत्रकारहरूको धेरै कुराहरू चाहिँ जिल्लाको समस्याहरू चाहिँ पत्रकार चाहिँ प्रदेशमा कमिटीमा आउँछ, त्यसपछि हामीले काम गर्न सक्छौँ भनेर मैले विश्वास दिलाउन सक्छु। अब रह्यो कुरा यो हामीसँग के भन्दा अब भोलिसम्म माया रहन्छ कि रहन्न, हुन्छ कि हुन्न भन्ने कुरा यो पत्रकारहरूको सङ्गठन हो। अब यहाँ हिजोको राजनीतिक मान्छेले के गरे, वडा अध्यक्षले के गरे, गाउँपालिका अध्यक्षले के गरे भन्दा पनि हामी जर्नालिस्ट हामी कमिटीमा भए पनि नभए पनि पत्रकारहरूको बिचको सम्बन्ध सधैँ ताजा रहिरहन्छ। हाम्रो सम्बन्ध त्यही नै हो। यो अक्षरको सम्बन्ध, यो चाहिँ इन्टरनेटको सम्बन्ध सधैँ रहने विषय हो। यसमा मुन्टो फर्काउनु पर्ने, ठुलो हुनुपर्ने केही समस्या छैन। हिजो असिलो हुँदा पनि सँगसँगै हिँडेका साथीहरू छन्, सजिलो हुँदा पनि सँगसँगै हिँड्या हो। र हिजो पनि केन्द्रीय कमिटीमा दुईचोटि केन्द्रीय कमिटी सदस्य बन्दा नि मुन्टो काहीँ बटार्नु परेन र अब अध्यक्ष हुँदा पनि मुन्टो बटारिने, यसमा तपाईँहरू ढुक्क हुनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।